जब रवि दाई बोल्नुहुन्छ नि, उहाँले बोलेको कुराहरू चाहिँ त्यो यस्तो बोल्दैन मान्छे खुसी हुन्छ भनेर बोल्नुहुन्न के।
सत्य कुरा।
जब साँच्चीकै मान्छेलाई पर्छ नि, पीडा हुन्छ, त्यो मनबाट बोल्ने हो कि मान्छे। जब दिल दुखेर बोल्छ नि, त्यसलाई सिकाउनै पर्दैन के, होइन। कसैलाई चाहिँ दिलबाट आउनुपर्छ कि कुरा, माया दिलबाट आउनुपर्छ कि देशको, होइन। त्यो हिसाबले चाहिँ रवि दाई साँच्चै उनले एउटा शब्द बोलेको मलाई आज पनि म बोल्दा मलाई त्यो म सिरिङ्ग हुन्छु, होइन।
सही।
जुन दिन म इमान गुमाउँछु नि, त्यो दिन मलाई कसैले ढाल्नै पर्दैन कि म आफै ढल्छु भन्थेँ क्या। हो, यही हो, मान्छे इमान छोड्नुहुन्न कि आफ्नो बाटो वे जुन सत्यको बाटो छ नि, भगवान् जानु भोलि के हुन्छ थाहा छैन, होइन। आज मैले राम्रो सोचेको मान्छे भोलि खराब पनि निस्किन सक्छ। त
तपाईँले त साँच्चै भन्ने हो भने त्यो बेलामा रिक्स मलेरै हस्ताक्षरै गर्न जानुभयो रबि लामिछानेलाई, होइन?
यस्तो छ कि कोही बाँच्छ भने, होइन, मेरो शत्रु पनि कोही बाँच्छ भने मैले मेरो एउटा चिजले, चाहे मेरो मित्र होस् चाहे मेरो शत्रु होस्, बचाउन त पर्यो भन्ने कुरामा। तर रवि दाईको हकमा त यसै पनि मलाई मनपर्ने मान्छे नै, मैले पहिल्यैदेखि भन्दै आएको। उनीमा जुन इमानका कुराहरू छ नि, उनमा जुन सत्यताका कुरा छ नि, उनमा जुन उनको त्यो उनी त्यसै जन्मेका छन् जस्तो लाग्दैन क्या मलाई। अब एउटा नयाँ आशा चाहिँ हामीले चाहिँ पलाएका छौँ। नयाँ दिलो के अरे के भन्छ, सरी, दियो, नयाँ आशाका दियोहरू बलिरहेका छन्। यस अब त बन्छ कि भन्ने चाहिँ छ मलाई है। हामीलाई सबैलाई बन्नुपर्छ। र देशको सबैभन्दा मुख्य पाटो चाहिँ देशको चाहिँ कानुन बन्नु नै सबैभन्दा ठुलो कुरा हो। का कुराहरू भए, चाहे स्वास्थ्यका कुराहरू भए, चाहे त्यो के अरे के भन्छ शिक्षाका कुराहरू भए, यी सबै चिजहरू सम्भवतः अब चाहिँ हामीले चाहेकै हुन्छ।
खेलकुद होइन, किनभने कलाकारहरूको पनि हकहितमा कहिले पनि राज्य रहेन। तपाईँले आश गर्नु भएको छ यसपटक चाहिँ? किनकि धेरै कलाकार जानुभएको छ हेर्नुहोस् त सरकार।
हुन्छ। अब चाहिँ त्यो त आश नै हो के, सबैभन्दा ठुलो कुरो अहिले अबको चाहिँ हाम्रो आश नै हो कि
तर यो झोला चाहिँ के छ?
यो उहाँहरूको माया छ,
कि पैसै पैसा हो?
पैसा होइन, माया माया
हजुर सर, के छ एकचोटि खोल्न मिल्छ मिल्दैन?
मिल्दैन यार, कमल यार सबैजना। यो मैले यो जस्ट यो बानी पऱ्यो क्या, हात यसो गर्नु राख्ने बानी पऱ्यो क्या, यसो गर्नु पर्ने बानी पऱ्यो, त्यो भएर त्यस्तो केही छैन।
के छैन? रुमाल रुमाल रुमाल।
मायाले दिएको रुमाल छ। मुटुको दायाँ र बायाँ छ,
तिम्रैलाई साँचेको माया छ मेरी माया।
मायालाई फुल देऊ कि जोबान। अब फेरि बोल। म मुटुको दायाँ र बायाँ छ, मुटुको दायाँ र बायाँ छ, लाई साँचेको माया छ, मेरी मायालाई फुल देऊ कि जोबान, ए मेरी मायालाई फुल देऊ कि जोबान।
तिम्रैलाई फुल फुल जोबाना।
आज खेम सेन्चुरी दुईजना एकदमै सुन्दरी सुन्दरी बिचमा हुनुहुन्छ, तर यो झोला चाहिँ के छ?
यो उहाँहरूको माया छ,
कि पैसै पैसा हो?
पैसा होइन, माया माया
हजुर सर, के छ एकचोटि खोल्न मिल्छ मिल्दैन?
मिल्दैन यार, कमल यार सबैजना। यो मैले यो जस्ट यो बानी पऱ्यो क्या, हात यसो गर्नु राख्ने बानी पऱ्यो क्या, यसो गर्नु पर्ने बानी पऱ्यो, त्यो भएर त्यस्तो केही छैन।
के छैन? रुमाल रुमाल रुमाल।
मायाले दिएको रुमाल छ।
ओके, अब आज त संयोगले दुईजनाकै गीत होइन, लुमाको अनि तपाईँ
हजुर,
सुनिता
सुनिता थापा होइन?
सुनिता थापा। हजुर,
आज यो संयोगले दुवैजना गीत आयो, तपाईँबाटै सुरु गरौँ होइन? त्यो पनि फेरि खेम सेन्चुरीसँगै आएर यो जुदाएर किन एकै दिन गीत निकाल्नुभयो?
यसो मेरो गीत चाहिँ अब के भन्ने, अब मेरो अत्यन्तै प्यारी मान्छे हो, हामी नजिकको मान्छे, अनि त्यति साह्रो हामी कोर्डिनेसन पनि केही पनि थिएन, अनि केही पनि परेन।
तर त्यो झगडा पऱ्यो क्या यो बिचमा? त पक्का हो कि नत्र भने हेर्नु त उहाँको गीत आउँदैछ भने त जुदाउन मिल्दैन नि।
म त
पठाउँछु त्यही दिन पठाउँछु भने जस्तो गरेर होइन।
दुवैजनाले के
अनि संयोग पनि हो। अनि मेरो गीत चाहिँ एकदमै धेरै ढिलोभन्दा धेरै ढिलो भएको थियो क्या, अनि राख्ने भन्दा भन्दै भन्दा भन्दै अनि आज
राख्दा राख्दै राखे राखे भयो है।
राखे भयो। तर पनि ठिकै छ, दर्शक श्रोताहरू यति धेरै हुनुहुन्छ, लाखौँ लाखौँ हुनुहुन्छ।
हो,
आधी मलाई अनि आधी
त्यसो गरेर भएन, बरु आज उहाँलाई हेरेर तपाईँलाई हेर्न आउनु पऱ्यो कि तपाईँलाई हेरेर उहाँलाई हेर्न जानु पऱ्यो होइन?
हजुर
होइन, उसको भनाइ पनि राम्रो हो। आधी आधी माया मलाई दिनु, आधी माया मलाई दिनुहोस्।
मतलब
नभए चाहिँ मान्छेले स्वार्थ खोज्ने मान्छेले त पुरै माया मलाई दिनु भन्ने भन्छ नि त होइन।
हो
कति राम्रो कुरा, कति राम्रो भनेपछि
तर यो जुदा चाहिँ होइन तपाईँहरूले।
जुदाएको चाहिँ होइन, त्यस्तो
ओ संयोग मात्र रहेछ भनेर बुझ्नु पऱ्यो।
अनि अझै निकाल्ने भयो भने चाहिँ यो दुवैजनाको छलफल चाहिँ सल्लाह सुझाव मतलब हुन्छ नि, यसो भेटेर आज तिमी अलिक एक हप्ता पछि लैजाऊ, म एक हप्ता अगाडि ल्याउँछु भनेर चाहिँ सल्लाह भएन?
नै, त्यस्तो सल्लाह नै भएन। अनि लुमा र म चाहिँ कहिलेकाहीँ अब झ्याप्प झ्याप्प भेट भइन्छ, अनि त्यति धेरै कुरा पनि नहुने के, अनि कहिलेकाहीँ भेट हुने, तर हाम्रो सम्बन्ध चाहिँ अब राम्रो छ नि त, केही त्यस्तो छैन, अनि त्यस्तो सल्लाह नै भएन कि।
सल्लाह नै भएन है।
हजुर
आज गीत पनि नन्दुले लेखेको रहेछ फेरि दुइटैको होइन, नन्दुकै सिर्जना भएको हिसाबले पनि दुवै गीत एकैचोटि नन्दुले उहाँको त सङ्गीत गर्नुभयो, यता लेख्नुभयो होइन?
होइन, दुइटै सङ्गीत हो, दुइटै लेखेको नेता दाइले नै हो।
ए हो, भनेको खेल्न चाहिँ दुइटै पल्सा त होइन,
होइन, फरक फरक हुनुहुन्छ।
होइन,
खासै उहाँ सुनिताको गीत चाहिँ अलि अलि बढी नै भयो, 3-4 महिनै भयो होला सायद। अनि गरिहाल्ने भन्दा भन्दै देशमा चाहिँ यो चुनावी माहौल आयो, त्यसपछि उहाँ बहिनीको भोइस पनि भयो, त्यतातिर होमवर्क गर्नुभयो, त्यो कारणले गर्दा अलिक पछि पछि पऱ्यो।
बहिनीको भोइस भयो।
भिडियो रेडी भएर बसिरहेको थियो। फेरि अहिले चाहिँ मैले भन्न त भनेको थिएँ दुइटै गीत एकचोटि चाहिँ नहाल्नु भनेको, उहाँहरूले फेरि त्यो अडियो दर्ता गरिसक्नु भएको रहेछ दुइटै गीत, हिजै फेरि दुइटै। अनि अब ठिकै छ नि त, अब दुइटा गीतको फरक फरक भाव छ होइन, फरक फरक टेस्ट छ। अनि बनाउने मान्छे, लेख्ने मान्छे, गायक त लगभग दुइटैमा उही नै हो, भए पनि
मेन गायक पनि एउटै भयो कि।
गीतको बनावट फरक छ।
टिमै भयो कि एउटै।
अब दर्शकहरूले फरक फरक तरिकाले दुइटै गीत हेर्नुहुन्छ, हामी आशा छ।
अच्छा अच्छा होइन। अब तपाईँको लागि चाहिँ अर्को राम्रो कुरा चाहिँ जोड्न मन लागिहाल्यो, जस्तो अब तपाईँको बहिनी नै त्यत्रो भोइस अफ नेपालको होइन विजेता पनि भएको हिसाबले होइन, एउटा सपोर्ट पनि मिल्ने अवस्था देखियो नै, बहिनी नै त्यत्रो पपुलर, त्यो माथि फेरि तपाईँ पनि अब राम्रो स्वर भएको प्रतिभा भएको मान्छे होइन, यो संयोग हो बहिनीलाई जस्तो बहिनीसँग सहकार्य गर्नु त सकिन्थ्यो, तर खेम सेन्चुरीसँग सहकार्य गर्ने चाहिँ बहिनीको कारणले संयोग मिलेको हो।
बहिनीको मात्रै कारण चाहिँ त्यो चाहिँ भन्दिनँ, किनभने उहाँको म व्यक्तिगत रूपमा ठुलो फ्यान, अनि पहिल्यैदेखि नै मेरो प्लान थियो कि, अनि मैले गरेँ भने अब चाहिँ खेम दाइसँग गर्छु भन्ने सोच थियो, पहिल्यैदेखि सोचिरहेको थिएँ। ठ्याक्क बजारमा चाहिँ बहिनीले गर्दा गीत पायो नि बहिनीले भन्ने छ, तर वास्तवमा भन्दा मैले कति मिहिनेत गरेर गरेको छु त्यो त अब हामीलाई थाहा छ होइन। अनि त्यस्तो चाहिँ होइन, मेरो व्यक्तिगत रूपमा पनि सानैदेखि
त्यस्तो चाहिँ होइन,
आफ्नै इच्छा चाहना
आफ्नो इच्छा चाहना अनि ठुलो सपना पनि हो।
बहिनीलाई जस अगाडि बढाउनको लागि आफू पछाडि पनि त बस्यो हो नि त होइन, त्यो पनि त बुझिदिनु पऱ्यो नि आम नेपालीले।
बस्या नि त हो। हजुर हजुर
आज बहिनीको यो सफलता होइन, त्यो पनि अब खेम सेन्चुरी नै कोच रहेको भोइस अफ नेपालबाट मिल्दै गर्दा कति खुसी लाग्छ?
एकदमै खुसी, धेरैभन्दा धेरै होइन, खुसीको त सीमा नै छैन। अनि बहिनीको लागि मैले हर समय, हर रात, हर दिन होइन उसको लागि नै मैले खर्चाएँ कि, किनकि मैले पनि त मेरो पनि त थियो नि त होइन, यत्रो काम मैले अहिलेसम्म ग्याप राखेको थिएँ। अनि बहिनीको लागि अब बहिनीको प्रमोसन गर्नु कि आफ्नो गर्नु भयो, अनि ठिकै छ नि त, बहिनीको त बहिनीको गरौँ पहिला, अनि मेरो त पछि छँदैछ नि, अनि पहिला दुई बहिनी लाएर एक बहिनीको गरौँ, अनि दुई बहिनी लाएर एक बहिनीको गरौँ भनेर अनि त्यही भएर।
कुर्दा कुर्दै पल्ल पालो आयो होइन।
हजुर हजुर।
त्यो गीत सुनौँ न तपाईँकै मुखबाट।
मुटुको दायाँ छ बायाँ छ, मुटुको दायाँ छ बायाँ छ, तिम्रैलाई साँचेको माया छ, ए मेरो मायालाई फुल दिउँ कि जोबाना, हे मेरो मायालाई फुल दिउँ कि जोबाना।
यति हो थियो पनि
कस्तो मिठो स्वर छ क्या हाम्रो सुनिताको।
दाइ हजुर गाइदिनु न एउटा।
नेचुरल है।
होइन, म गाउँछु, के अरे त्योभन्दा पहिला चाहिँ के अरे जस्तै नानी भोइसमा आइसकेपछि हुन त ऊ आफ्नो बहिनीको लागि एउटा अभिभावक हिसाबले आउनुभएको थियो। अनि त्यहाँ एउटा गीत गाउनुभएको थियो कि मुगलानी भन्ने गीत गाउनुभएको थियो। यस्तो मेरो त्यो के भन्छ त्यो शरीरमा यस्तो त्यो काँडा चाहिँ उमारेको उसको आवाजले यो नानीको स्वर चाहिँ बहुत मिठो छ, एक दिन साँच्चैकै सङ्घर्ष गऱ्यो भने यो आवाजले सफलता चाहिँ पाउँछ होइन। के कारणले रोकिरहेछन् मलाई थाहा भएन। कहिलेकाहीँ आउन त अब ऊ एउटा पारिवारिक मान्छे पनि हो, कहिलेकाहीँ त्यो पारिवारिक कुराले पनि मान्छेलाई अलिकति अगाडि आउन अलिक खुलेर लाग्न चाहिँ दिँदैन। अब त्यो जिम्मेवारीले चाहे त्यो मलाई लाग्छ नानी बालबच्चा पनि छ होइन नानीको होइन, त्यो कारणले गर्नु होला।
हजुर नानी छ।
यस्तो मिठो आवाज छ, यस्तो मिठो आवाज छ, मलाई लाग्छ अब एक दिन न एक दिन यो आवाजले ठाउँ पाउँछ। मेरो भाग्य भनौँ अथवा मेरो चाहिँ एउटा राम्रो कर्म भनौँ, नानीले मलाई गर्ने जुन श्रद्धा छ, जुन अब एउटा सम्मान नानीले गर्छ, तर उस आवाजको हिसाबले हो भने त वास्तवमै सम्मान गर्ने श्रद्धा गर्ने आवाज त उसकै छ। यस्तो मिठो गाउनुहुन्छ। आज संयोगवश आज दुईजना चेलीहरूको म बिचमा छु, दुईजना गीत आजै बजारमा आयो, दुइटै गीत राम्रो छ, दुइटै नै स्वरको के चाहिँ आवाजको हिसाबले हेर्ने भने कोहीभन्दा कम छैन। तर यति 1% बढी दियो भने मैले चाहिँ सुन्तला दिन्छु। एउटा त्यो उमेरले पनि होला, एउटा पाएको आवाज भएर पनि होला, दुइटैको उत्तिकै राम्रो छ। त्यसमध्ये अब यो बिचमा बस्दै गर्दाखेरि दुईवटा गीत बजारमा आए। त्यो मैले अघि त रमाइलो मात्र हो, किनकि त्यो प्रतिस्पर्धा या त्यो केही पनि होइन। उहाँहरू हामीले भन्दा अझ बढी उहाँहरू दुईजना दुई बहिनीहरू कस्तो मजाले मिल्नुहुन्छ। बजारमा यो गीतहरू आएको छ, दुईवटा गीत उत्तिकै राम्रा छन्। अघि भर्खर पनि नानीसँग हामी सँगै उता कुरा गऱ्यौँ होइन। फेरि आज दुइटै गीतको सर्जक नन्दु नै, त्यसलाई गीत लेख्ने नै नेत्र अर्याल, त्यो गाउने पनि मै, भनेपछि त म भाग्यमानी। उहाँहरूको आवाजमा उहाँहरूको सृजनामा मिसिन पाउँदा म भाग्यमानी हो। एकदमै खुसी लागेको छ। यो गीत जति पनि हाम्रा अडियन्सहरू हुनुहुन्छ, पछि समयमा गीतहरू आउने क्रम जारी नै छ, तर त्यसको पनि अझ मिठो गीत चाहिँ यो दुईवटा गीत चाहिँ बनेको छ। सबैजनाले हेरिदिनु होला। नानीको युट्युबबाट आएको छ त्यो गीत,
हजुर।
लुमा केसी र मैले गाएको गीत
लुमाकोबाट
लुमाकोबाट, सुनिता थापा मगर र मैले गाएको गीत सुनिताबाट आएको छ।
सुन्ता।
अब चाहिँ गाउँ है त।
ओके,
टुक्का चाहिँ नन्दुले सुरु गर्नु पर्यो।
हस् ल सुरु नन्दु।
ऊ आफै गायक ऊ पनि हो नि त, गायक हो पहिला।
हजुर हो नि त गायक त,
ल
शब्द त मलाई
किनकि नयाँ गीत हो, नयाँ गीत गाउन अलिकति कहिलेकाहीँ चाहिँ अब झुकिन्छ, त्यही भएर चाहिँ सङ्गीतकारले पहिला सिकाउनु पर्ने शब्द पहिला।
झुकिन्छ, सिकाउनु पर्यो।
मैले बिना शब्दको सङ्गीत सिकाउँछु।
ए मेरी मायालाई फुल दिउ कि जोबान। केटीको गीत आवाज के शब्द गायन हुन्छ के थियो नानी?
मुटुको दायाँ दायाँ छ बायाँ छ, दायाँ र बायाँ छ।
मुटुको दायाँ र बायाँ छ, मुटुको दायाँ र बायाँ छ,
तिम्रैलाई साँचेको माया छ मेरी माया,
मायालाई फुल देऊ कि जोबान। अब फेरि बोल। म मुटुको दायाँ र बायाँ छ, मुटुको दायाँ र बायाँ छ,
मुटुको तिम्रो
तिम्रैलाई
लाई साँचेको माया छ, मेरी मायालाई फुल देऊ कि जोबान, ए मेरी मायालाई फुल देऊ कि
मेरो फुल निम्की फुल
के जो
जोबान।
जोबाना।
त्यो अनुप्रास पनि नभएको थिएको पनि सुन्न पाइँदो रहेछ, तर यति मिठो नै हुँदो रहेछ। त्यो पनि एक वाक्य है, एक वाक्य है।
भाव मिल्नुपर्छ क्या कुनै गीतहरू होइन, कहिलेकाहीँ के मिल्दैन र पनि राम्रो लाग्छ नि, त्यस्तै हो कि गीत सङ्गीत पनि।
हो, त्यही त म अनुप्रास पनि छैन, एक वाक्यमै थेगो सकिया छ, तैपनि सुन्दा यस्तो मिठो सुनिया छ। हेर्नु
त्यही त नि, कमलको कस्तो त्यही त कपाल लामो पनि छैन होइन, जुङ्गा पनि छैन, केही पनि छैन र पनि कस्तो राम्रो लाग्छ हामीलाई।
जस्तो हेर्दा राम्रो देखियो त।
होइन।
त्यस्तै हो सिर्जनाको हकमा पनि कुनै कुनै अनुप्रासहरू ठ्याक्कै नमिले पनि भाव मिल्यो भने अनि बिम्ब मिल्यो भने कस्तो मिठो सुनिन्छ क्या, मिठो पनि लाग्छ। फेरि हाम्रो मौलिकता नै यही हो होइन।
तर मैले यसरी एक वाक्यको सम्भवतः थेगो भएर गीत आएको त्यति सुनेको छैन जस्तो लाग्छ है।
छन् छन्, थुप्रै छन्, थुप्रै छन्,
छन् के अरे एटलिस्ट हाम्रो लाली बजारको गीत पनि अन्त्य अनुप्रास छैन।
हो त है,
योभन्दा अगाडि थुप्रै नारायण दाउले बनाएका गीतहरूमा पनि अन्त्य अनुप्रास छैन भन्नाले ठ्याक्कै छैन।
भाव चाहिँ
हामीले चाहिँ बनाएको गीतहरूमा पनि कतिपय कुरा चाहिँ म त भोलि गइहाल्छु लाउर सरर गोरखपुर रेलैमा छ त छैन नि।
छैन तर याद नगरेर चाहिँ
त्यसो धेरै गीतहरू छन्, त्यस्ता गीतहरू छन्।
छन् छन्, त्यस्तो गीतहरू धेरै नै।
तर यो गीतहरू चाहिँ दुइटै यस्तै बबाल छ। ल एकदमै के छ अरू सोध्नुहोस् न।
अरू के छ अब होइन। अब यत्रो राम्रो गीतहरू ल्याउनु भएको छ, लुमालाई पनि सोधौँ न होइन। तपाईँ अब तपाईँले नै एउटा सफलता प्राप्त गर्नुभएको छ, अब यति राम्रो दिदीको साथमै हुनुहुन्छ होइन, गीत सँगै आउँदाखेरि ला अब के होला के होला भयो त छैन तपाईँलाई चाहिँ?
त्यस्तो छैन। आज संयोगले सँगै भए पनि माया चाहिँ सबैलाई गर्नुहुन्छ, मलाई थाहा छ। दिदीहरूको गीत उत्तिकै मिठो छ, आफैमा पनि हाम्रो नि नराम्रो होइन फेरि।
ओ ल है ल,
पुरा कस्तो मिठोले है।
राम्रो छ एकदम।
ल मैले पनि राम्रो गाउँछु भन्न खोजेँ होला नि त।
होइन होइन, त्यस्तो दिदीको अगाडि त म केही पनि होइन गायकीको हिसाबले त, तर गीत चाहिँ नराम्रो होइन भन्न खोजे मात्रै हो, नत्र गायकीको हिसाबले त मभन्दा एकदम धेरै राम्रो गाउने, मभन्दा सिनियर पनि दिदी हो उहाँ। दिदीको
गीत त बवालै छ दुइटैको होइन, सुनौ सुनौ छ, तर जे भयो नि अब लिमाको सुन्यो भने यता आउने, यताको सुन्यो भने लिमाकोमा जाने चाहिँ भइयो होइन, लुमाकोमा होइन
हुन्छ, यता सुनेर उता गयो नि, उता सुनेर उता गयो नि, केही फरक पर्दैन, तर सुन्न चाहिँ पर्यो।
पर्यो।
दुइटैको सुन्नु हेर्न चाहिँ पर्यो।
हामी चाहिँ के तिमीले नि हाम्रो गीतमा टिकटक बनाऊ अनि म नि तिम्रो गीतमा टिकटक बनाउँछु।
एकदम हो ल,
ल दुई
एकदम
ओके, अब यसरी भयो नि मिलेर जाने त हो नि, कहिलेकाहीँ जुझ्नुहुन्न मिल्नुपर्छ भन्ने यो सन्देश हो होइन।
पर्छ नि होइन। सबैभन्दा यो मन होइन, राम्रो सोच अनि मिल्नु बाहेक अरू केही नि ठुलो लाग्दैन के। सबभन्दा सम्बन्ध राम्रो हुनुपर्छ, यत्तिकै चल्छ के।
ओके, अब यहाँ एउटा प्रश्न सोध्न मन लागिहाल्यो, खेम सेन्चुरी यति धेरै दर्शकको मन जितिरहेको व्यक्ति होइन, यो बिचमा किन आएन भन्दाखेरि चुनावले पनि हो जस्तो लाग्छ होइन। चुनावले यति धेरै प्यासिभ बनाइदियो कलाकारहरूलाई, लगभग लगभग गीत सङ्गीत नै प्यासिभ जस्तै भइसकेको थियो होइन। चुनाव चाहिँ कतिको लाग्यो खेम सेन्चुरीलाई, भोट हाल्नु भयो कि भएन यसपालि?
सत्य बोलाउँ कि झुट बोलाउँ?
बोलौँ न सत्य, सत्य बोलौँ।
सत्य बोलाउँ। के सोध्नु भएको अरे?
चुनावमा भोट हाल्नु भयो कि भएन?
चुनावमा चाहिँ गएको हामी, भोट पनि हालेको हो।
तपाईँले हालेकै व्यक्तिले चुनाव जित्यो कि जितेनन्?
अरू भन्न मिल्दैन त्यस्तो।
अरू भन्न मिल्दैन। तर होइन के अरे यस्तो छ, अब अहिले जता जनता हुनुहुन्छ त्यतातिर नै भइयो सबैजना, किनकि हामी मात्र होइन।
तपाईँले त साँच्चै भन्ने हो भने त्यो बेलामा रिक्स मलेरै हस्ताक्षरै गर्न जानुभयो रबि लामिछानेलाई होइन?
यस्तो छ कि कोही बाँच्छ भने होइन, मेरो शत्रु पनि कोही बाँच्छ भने मैले मेरो एउटा चिजले, चाहे मेरो मित्र होस् चाहे मेरो शत्रु होस्, बचाउन त पर्यो भन्ने कुरामा। तर रबि दाईको हकमा त यसै पनि मलाई मनपर्ने मान्छे नै म पहिल्यैदेखि भन्दै आएको। उनीमा जुन इमानका कुराहरू छ नि, उनमा जुन सत्यताका कुरा छ नि, उनमा जुन उनको त्यो उनी त्यसै जन्मेका छन् जस्तो लाग्दैन क्या मलाई। यसै पनि उहाँको म प्रशंसक नै हो दाईको। तर त्यो मात्र नभएर अरू पनि कुनै पनि कुराहरूमा जो चिज साँच्चीकै चाहिँ के भन्छ त्यसलाई, दोषी छैन, जसले गलत गरेका छैन, जो साँच्चीकै इमान्दार छ, जो साँच्चीकै सत्यवान छ, जो साँच्चीकै स्वाभिमानी छ भने म त्यसको पक्षमा जो भए पनि म उभिन्छु नै। किनकि म आफू पनि इमानमा चल्ने मान्छे हो।
भिडियो।
त्यो भएको भएर है सबैको आफ्नो आस्था हुन्छ। म कुनै पनि पार्टीगत छैन, म कुनै कुनै के अरे चाहिँ मान्छेको नजिक छैन।
तर जुन बेलामा तपाईँले हस्ताक्षर गर्नुभएको थियो त्यो बेलामा खेम सेन्चुरीलाई अब स्टेजमा बोलाउँदैन सम्म पनि भन्न भ्याए, तर पनि तिनैले बोलाए पनि पछि होइन।
नै नै त्यस्तो कसैले पनि भन्नु भएन, त्यो कसैले पनि भन्नु भएन, कसैले पनि त्यसलाई नकारात्मक रूपमा लिनु भएन। त्यो चिज त अब के अरे चाहिँ त्यो राम्रै नै छ, राम्रै होस्, राम्रोलाई राम्रो सोच्ने मान्छेलाई राम्रै हुन्छ क्या।
पहिलो पटक यो देश कलाकारले चलाउँदै हुनुहुन्छ, किनकि बालेन शाह कलाकारै हो, त्यो कारणले पनि तपाईँलाई प्रश्न गरिहालेँ होइन। पहिलोपटक यो देश कलाकारको हातमा जाँदै गर्दा तपाईँहरूले चाहिँ कस्तो सल्लाह दिनुहुन्छ बालेन शाहले?
होइन, अब चाहिँ जे हामीले देखेका छौँ, जे भोगेका छौँ, त्यो त हाम्रो बालेनज्यूले पनि भोग्नु भएको छ होइन, अन्य अहिलेका युवा पुस्ता सबैले भोग्नु भएको छ। त्यो हिसाबले अब देश त बन्न पर्छ नै। अब एउटा नयाँ आशा चाहिँ हामीले चाहिँ पलाएका छौँ। नयाँ दिलो के अरे के भन्छ सरी दियो, नयाँ आशाका दियोहरू बलिरहेका छन्। यस अब त बन्छ कि भन्ने चाहिँ छ मलाई है, हामीलाई सबैलाई बन्नुपर्छ। र देशको सबैभन्दा मुख्य पाटो चाहिँ देशको चाहिँ कानुन बन्नु नै सबैभन्दा ठुलो कुरा हो। का कुराहरू भए, चाहे स्वास्थ्यको कुराहरू भए, चाहे त्यो के अरे के भन्छ शिक्षाका कुराहरू भए, यी सबै चिजहरू सम्भवतः अब चाहिँ हामीले चाहेकै हुन्छ।
खेलकुद होइन, किनभने कलाकारहरूको पनि हकहितमा कहिले पनि राज्य रहेन। तपाईँले आश गर्नु भएको छ यसपटक चाहिँ? किनकि धेरै कलाकार जानुभएको छ हेर्नुहोस् त सरकार।
अब चाहिँ त्यो त आश नै हो के, सबैभन्दा ठुलो कुरो अहिले अबको चाहिँ हाम्रो आश नै हो कि अब चाहिँ नसोचेको चिज हुन्छ, चाहे त्यो कलाकारको हकहितमा होस्, चाहे त्यो कुनै गरिबको हकहितमा होस्, चाहे त्यो कुनै पीडितको हकहितमा होस्, चाहे त्यो कुनै भेग बाटोघाटोको हकहितमा होस्, चाहे स्वास्थ्यको हकमा होस्, शिक्षाको हकमा होस्, रोजगारको हकमा होस्। अहिलेको चाहिँ के भन्छ देश बनाउने जति पनि हाम्रा चाहिँ नयाँ के अरे युवाहरू जानु भएको छ, उहाँहरूमा ठुलो जिम्मेवारी छ, त्यो पक्कै पनि पुरा होला।
मेरो लास्ट क्वेसन यो पोलिटिकल होइन, रवि लामिछानेले बोलेको अस्तिको भाषणलाई अहिले अन्य विपक्षी दलका नेताहरूले पनि प्रशंसा गरिरहेका छन् होइन। झन्डै 30 मिनटको त्यो भाषण चाहिँ साँच्चै रवि लामिछानेमा परिपक्वता पनि देखियो, रवि लामिछाने चाहिँ राजनेताको त्यो हुन्छ नि भूमिकामा देखियो भनिरहेछन्। तपाईँले त्यो भाषण सुन्नुभयो?
सुने नै सुन्छु म रवि दाईका धेरै कुराहरू सुन्छु। जब रवि दाई बोल्नुहुन्छ नि, उहाँले बोलेको कुराहरू चाहिँ त्यो यस्तो बोलिदिएर मान्छे खुसी हुन्छ भनेर बोल्नुहुन्न के।
म सत्य कुरा।
जब साँच्चीकै मान्छेलाई पर्छ नि, पीडा हुन्छ, त्यो मनबाट बोल्ने हो कि मान्छे। जब दिल दुखेर बोल्छ नि, त्यसलाई सिकाउनै पर्दैन के होइन। कसैलाई चाहिँ दिलबाट आउनुपर्छ कुरा, माया दिलबाट आउनुपर्छ कि देशको होइन। त्यो हिसाबले चाहिँ रवि दाई साँच्चै उनले एउटा शब्द बोलेको मलाई आज पनि म बोल्दा मलाई त्यो म सिरिङ्ग हुन्छु होइन।
सही।
जुन दिन म इमान गुमाउँछु नि, त्यो दिन मलाई कसैले ढाल्नै पर्दैन कि म आफै ढल्छु भन्थेँ क्या। हो, यही हो, मान्छे इमान छोड्नुहुन्न कि आफ्नो बाटो वे जुन सत्यको बाटो छ नि, भगवान् जानु भोलि के हुन्छ थाहा छैन होइन। आज मैले राम्रो सोचेको मान्छे भोलि खराब पनि निस्किन सक्छ, यहाँ लेखिया हुन्न होइन, हामीले देखेका हुन्नौँ। तर यस्तो बोल्ने मान्छेले जहाँसम्म त्यो गर्दैन जस्तो लाग्छ।
अपराध गर्दैन,
बालेन दाई र रवि दाईको हकमा चाहिँ अहिलेको सिनारीमा है, हिजो त गर्न त अरू पनि अन्य थुप्रै पार्टीले केही न केही त गर्नु भएको चाहिँ भएकै हो, नगर्नु भएको भनेको छैन है, गर्नुभएको छ, गर्नुभयो भने माओवादीले एक खालको व्यवस्था परिवर्तनै गर्नुभयो
देश बन्छ नि। कोहीले व्यवस्था परिवर्तन गरिदिनु भयो, जातीयताको अन्त्य गरिदिनु।
हो, सत भएकोलाई त भाइ हो भन्नै पर्यो नि। धेरै चिज भयो जस्तो, तर धेरै चिज नभए जस्तो पहिलाको सिनारीमा देखिन्थ्यो भने अब चाहिँ मान्छे हरेक युवाहरू फ्रस्ट्रेसन भएको अवस्थाको बेला पर्नुभयो उहाँहरू, र उहाँहरूको जिम्मेवारी बहुत ठुलो छ। रवि दाईकै हकमा चाहिँ अब मैले जहिले पनि एकदमै उहाँको स्पिचहरू, उहाँले बोलेका कुराहरू, उहाँले त्यो बोल्नको लागि मात्र बोल्नुहुन्न, त्यो कुरा चाहिँ मैले दिल खोलेर भन्छु है, उहाँले मनैबाट बोल्नुहुन्छ होइन। अनि त्यस्तो चिजहरू साँच्चीकै त्यो देशप्रतिको माया भएरै बोल्ने हो र चाहिँ मनमा पीडा भएरै बोल्ने हो, सत्य भएरै बोल्ने हो, इमान भएरै बोल्ने हो, स्वाभिमानी भएरै बोल्ने हो।
ओके, अब मैले यो पोलिटिकल कुरा किन पनि मिसाएँ भने कलाकारहरूको लागि पनि अब केही होस् भन्ने आशा छ। यत्रो समय हेर्नुहोस् त प्यासी
सोध्नुपर्छ तपाईँले, मलाई मात्र होइन, अरू अन्य थुप्रै थुप्रै कलाकारलाई सोध्नुपर्छ, किन लुकिने, सत्यलाई त सत्य भनिदिनुपर्छ भन्ने कुरा हो। मैले कसैको पुच्छर भएर हिँड्ने होइन, कसैको चाहिँ दासी भएर हिँड्ने होइन, कसैको गुणगान मात्र गाएर हिँड्ने पनि होइन। देशमा साँच्चै उनीहरूले राम्रो गर्छ भने त राम्रो छ भन्नु पनि पर्छ, नराम्रो गर्छ भने त्यो बेला मै फेरि मै भोलि उठ्छु, मै भन्छु नि, मै लेख्छु नि।
होइन, अलिअलि देशको चिन्ता पनि गर्नु पऱ्यो।
गर्नु
अलिअलि गीत सङ्गीतको त हामी छँदैछौँ, देश भयो भने पो गीत सङ्गीत पनि सुध्रिन्छ, हामी सुध्रिन्छौँ, अन्य थुप्रै सबै जे जे बिग्रेका चिजहरू सबै सुध्रिन्छ। नयाँ नीति, नयाँ नियम, नयाँ कानुन त देशमा आउन आवश्यक नै छ। अस्ति भर्खरको घटना इनिसा है, इनिसा विका बहिनीको जुन घटना भयो, त्योभन्दा अगाडि निर्मला पन्तको घटना बहिनीहरूको कुराहरू भए, योभन्दा अझै थुप्रै यस्ता थुप्रै हाम्रा चेलीबेटीहरू त यति सुरक्षित।
यिनी
सबैभन्दा ठुलो कुरा यदि देशमा केही कुराहरू पहिलो परिवर्तन गर्नुमा चाहिँ यो चिज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
कानुन परिवर्तन गर्नु,
म जान्दिनँ, राजनीतिक भाषा जान्दिनँ है, अझ के के गर्नुपर्छ, अन्य बौद्धिक मान्छेहरूले बोल्ने चिजहरू त होला नै, तर जे चिज देखिन्छ नि साँच्चीकै पहिलो आवश्यकता यी चिजहरू चाहिँ छन् जस्तो लाग्छ। लाज लाग्छ कहिलेकाहीँ म आफ्नो मेरो बहिनीहरूसँग बस्दा, कहिलेकाहीँ मेरा दिदीबहिनीहरूसँग बस्दा कि हामी छोरा मान्छे अथवा यस्ता छोरा मान्छे पनि समाजमा छन् भन्ने कुरामा। त्यही भएर यो चिजहरू सबभन्दा पहिला कुरा चाहिँ एउटा मान्छेबाट मान्छे नै चाहिँ असुरक्षित हुनु भनेको त एउटा पुरुषबाट एउटा जहाँ के अरे चाहिँ एउटा आमा सम्मान हो, एउटा चाहिँ बहिनी सम्मान हो, एउटा दिदी सम्मान हो होइन। त्यस्ता त्यस्ता चाहिँ दिदीबहिनीहरू आज त्यही हाम्रो समाजका दाजुबहिनीहरूसँगबाट चाहिँ असुरक्षित हुनु परेको छ। यो एकदमै एकदम मारिनु, अझ विशेष त मर्नु परेको छ क्या यार होइन।
मारिनु परेको छ।
यो सबैभन्दा ठुलो के अपराध हो भने यो चिज हो। यसमा चाहिँ मलाई सबैभन्दा दुःख लाग्ने चिज यो हो। अब आशा गरौँ कि अहिलेको सरकारले यो चिजलाई छिटोभन्दा छिटो त्यो दिदीबहिनीलाई न्याय दिनु।
ओके, अब जाँदा जाँदै तपाईँको कहाँबाट त्यो गीत आउँदैछ, कुन च्यानलमा कसरी सर्च गरेर हेर्न सकिन्छ,
मेरो आफ्नै सुनिता थापा मगर युट्युब च्यानलबाट आउँदैछ।
के सर्च गर्नु पर्यो?
फुलदिम्की जोबाना गरे पनि आउँछ, अनि मेरो आफ्नै नाम सर्च गरे पनि आउँछ।
ओके, अल the best तपाईँलाई पनि र सँगै लुमालाई पनि धेरै धेरै शुभकामना, खेम सरलाई पनि धन्यवाद।
र हजुरलाई पनि शुभकामना होइन। नन्दु भाइ, नन्दु परियार भाइलाई पनि एकदम thank you so much. Sunita बहिनी, लुमा बहिनी दुवैजना यत्तिकै खत्रै गायिका हुनुहुन्छ, उत्तिकै मिठासपूर्ण भएको आवाज दुवैजनाको बराबर हुनुहुन्छ। आजै मात्र उहाँ दुईजनाको गीत आएको छ। अब माया गर्ने, यसलाई अझै अगाडि बढाउने हजुरको हातमा छ। Thank you Sunita, thank you Luma, thank you तपाईँ सबैजनालाई, thank you.